के हो, फोन बिग्रियो क्या? हेलो गाइस, के छ? कसम यार, यो मैले इन्ट्रो भिडियो बनाएको भने 10 चोटिभन्दा बढी भइसक्यो है। इन्ट्रो भिडियो मात्र बनाएको, के बोलेको मिल्दैन मिल्दैन भने। सो या के छ, लकडाउन कस्तो हुँदैछ? आज चाहिँ मैले अब लकडाउनमा भ्लग गर्न मिल्दैन भनेर वुड you rather भन्ने गेम खेल्न गइरहेको छु। कस्तो नेपाली क्लासमा पढाए जस्तै सो बुक किताब पढाए जस्तै हुन्छ यार मैले बोल्दा, बानी नभएर होला। सो या त्यही हो, वुड you rather भन्ने गेम खेल्न लागेको। अब लकडाउन छ, साथीहरूलाई त भेट्न मिल्दैन पक्कै पनि। कसम बोल्नै नआएको जस्तै लागिरहेको छ मलाई। अब इन्स्टाग्रामबाट कल गर्छु, अनि त्यसपछि वुड you rather तिन तिनवटा क्वेसन सोध्छु सबैलाई। अनि त्यसपछि फर्स्टमा चाहिँ दुईवटा पार्ट बनाउँछु, एउटामा रिग्देन, अस्कर र मल्लिका राखेर, अर्कोमा चाहिँ कर्मा, आर्यन र पोटे राखेर। त्यही हो। अब तिनीहरूले पनि मलाई तिनवटा क्वेसन सोध्छ, मैले पनि तिनीहरूलाई तिनवटा क्वेसन सोध्छु। सो या त्यही हो, रमाइलो हुन्छ भनेर मात्रै हो। अनि त्यही हो, अनि न सनी। So yeah guys, watch till the end. ल
ए मिलाउँदै कपाल एकछिन।
म सोधौँ
ल सोध।
ल तेरो लागि। त्यस खासै गाह्रो त छैन, तर वुड you rather होइन,
अँ,
poop every time you sit or pee every time you stand up?
के भन्छ यो? Poop every time you poop every time you
Sit or pee, poop every time you sit होइन,
poop every time you sit.
अनि pee every time you stand up.
के क्वेसन हो यो? के हो यो? What the fuck? के क्वेसन हो यो?
भन्नु पर्यो नि हिरो।
अनि त्यो
वुड you rather हो नि भाइ, वुड you rather हो, तैँले त एउटा चुजै गर्नुपर्छ नि।
दुइटै एउटा। गु भन्दा जसले पनि सु त उ गर्दाखेरि गु त जहिले बस्दाखेरि बस्नै परिहाल्यो, उठ्नै परिहाल्यो। अब उठ्दाखेरि
बस्दाखेरि हग्नै पर्यो, उठ्दाखेरि मुत्नै पर्यो।
के त कस्तो गाह्रो क्वेसन सोधेको गर्ने यस्तो।
एउटा त भन्नु अब।
त्यही अरू एन्सर दिनु पाउँदैन।
एउटा एउटा त चुजै गर्नुपर्छ नि।
त्यही अब would you rather stand while you pee वालै गर्नु पऱ्यो नि।
त उठ्दा के जहिले सुसु गर्ने? ठिकै छ, डाइपर लाएर हिँड्न अबदेखि।
डाइपर लगाएर हिँड्दा त्यही न त अन्त बस्दाखेरि जहाँ पनि बस्दाखेरि निक्ले निक्लै गर्दै भने त के गर्नु, गाह्रो पर्छ नि है।
ल ठिकै छ, ल तेरो पाल ल।
Would you rather be stranded on a desert or a top of a mountain?
ल हवस्, के यसमा त कस्तो गाह्रो छ अब।
के तँलाई मात्र गाह्रो आउँछ?
डेजर्टमा गयो भने त पानी पाउँदैन, हिमालमा गयो भने पानी त हुन्छ तर जाडोले अररेर मर्छ, तर लुगाहरू भइहाल्छ नि। म त माउन्टेनै जान्छु, माउन्टेनै जान्छु,
चिसोले मर्नलाई।
कपडाहरू भइहाल्छ नि भाइ।
अनि त्यो कहाँ, अनि त्यो अरू पानी नै हुन्छ त, अनि त मात्र त अनि।
अब त्यो गर्मीमा पाकेर मर्नु, त्यो बार्बिक्यू हुनुभन्दा त बरु हिमालमा गएर कमसेकम फ्रेस भएर बस्न त पाउँछ।
देख्छस् त्यो बेलै फ्रेस कस्तो फ्रेस हुन्छ भनेर।
अब त्यो त वुड you rather हो। अब एउटा त डेजर्टमा भन्दा त बरु हिमालै ठिक हुन्छ नि, अन्नपूर्ण बेस क्याम्प जान पायो भने।
कहाँ कम त गाह्रो हुन्छ त नि त्यो हिमालतिर।
ल ठिक,
सजिलो छैन नि, मान्छे मर्छ कि बाँच्छ थाहा हुँदैन त्यहाँ नि।
ल ठिकै छ, ठिकै छ। ल मेरो पालो होइन त।
म दारीवाल बनेर बस्ने त अब।
त्यो त हिरो हो नि। ल तेरो म एउटा सजिलो सोध्छु, त्यस्तो गाह्रो छैन खासै। वुड you rather होइन, begin every sentence with "hey idiot" or end every sentence with "haha, I was just joking"?
Hey idiot.
I was just joking. Hey idiot सुरु गर्नु लिनु पऱ्यो नि।
अब तैँले टिचरलाई क्वेसन सोध्नु पऱ्यो भने, "Hey idiot, I want to ask that question" भने।
हे इडियट। अब अनि लास्टमा अनि सेन्टेन्समा अनि पछि गएर I was just joking भनेर भने त अलि गाह्रै पर्छ नि त ठाउँहरूमा।
अनि तेरो टाउको, तैँले अब खाना मगाइस् रे आन्टीलाई, म मम्मीलाई हे इडियट भनेर मगाउँछु त झन् त्यो त कस्तो रुड साउन्ड गर्छ नि।
अब क्वेसनै यो चाहिँ छ त। अनि अरू अनि त्यो अनि मम्मीलाई खाना बनाउनलाई सोधेर अनि खाना बनाइदिनु भन्नलाई अनि I was just joking भन्यो भने के हुन्छ त अनि?
मम्मी मासु पस्किदिन्न भन्नु, I was just joking भन्ने हो लास्टमा।
यो के के त्यो एन्सर क्वेसन सोध्छ अनि।
यो त भाइ यस्तो हार्ड हो, हार्ड।
त्यही त हो नि, अब जुन पनि चुज गर्नै पर्यो, त्यो उत्तिकै गाह्रो छ।
ल ठिकै छ, ठिकै छ। ल अर्को तेरो पाल।
Would you rather every के अरे, would you rather fart every time you speak or burp every time you kiss?
यो मैले सोध्नलाई कसलाई पो सोध्नलाई लेखा त लेखा थिएँ, तर आफूलाई पऱ्यो। अब के भन्ने यसमा यार? अब किस खाएर ढ्याउ आउँछ भनेपछि खाएपछि हाँस्दाखेरि पाद आउँछ ल। आहाको सट्टा के पुइक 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 गरेर हाँस्ने हो क्या?
किस गर्दाखेरि बाप आउँछ अनि किस गर्दा गर्दै मुखमै
त्यही भने किस गर्दा गर्दै फेरि मुखमै ढ्याउ आयो। कस्तो गाह्रो यार। हाँस्दाखेरि पादेको जस्तो पादेको जस्तो आयो भने त कस्तो हुन्छ?
कहाँबाट भेट
हा हा प्वाक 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 आउँछ होला फेरि।
जब हाँस्छ तब।
अति गाह्रो यार, अति गाह्रो यार।
भनेपछि यो सोचेर राखेको थिएँ, कसलाई भनेर सोचेर राखेको?
थियो खोइ कसकोमा पऱ्यो यार यो।
अब अस्कर म आज मलिका होइन भने
म यसमा ल अब हाँस्दाखेरि त कस्तो पादे जस्तो, अब के त्यो त बरु रुड हुँदैन।
के गर्नु?
ल म त्यही गर्छु, हाँस्दाखेरि पादे जस्तो। नभए अर्कोमा त फेरि रुड हुन्छ नि त फेरि।
किस गरेर त्यो मुखमा ढ्याउ गरिदिएर भित्रै
त्यही त, अर्को त फेरि रुड।
कुन दिन सिद्धिएला भनेर डर लाग्छ।
त्यही त। ल ढिलो नगरिकन सुरु गरौँ है त।
ए, स्टार्ट हानिदिइहाल्न त।
ल तँ सोध्ने कि म सोध्ने? ल पहिला मै सोध्ने फर्स्टमा।
ल खै, तँ सोध पहिला। तँ सोध पहिला, अँ अँ।
ल, वुड you rather होइन, के अरे, give up on photography or give up on travelling?
आया, कस्तो गाह्रो क्वेसन सोध्यो यार यसले त। तँले त कहाँबाट खोज्यो अन्त क्वेसन हटाइदियो अन्त।
मैले यत्तिकै दिमागमा आयो क्या।
मलाई फेरि दुवै कुरा एकदम मनपर्ने हो, तर if I have to give up one, it would be traveling, obviously. अब त किनभने अब
के ट्राभलिङै गिभ अप गर्ने? बाली क्यान्सल हानिदिने त।
नभन्न त्यस्तो त होइन, I would give up traveling होला यार। रमाइलो भन्ने कुरा जहाँ पनि गर्नु मिल्छ कि।
डिफिकल्ट है, तर यो सोच्नै नसक्ने खालको थिएँ।
त्यो नयता न उता हुने खाले क्वेसन हो क्या, त्यही होला।
त्यही त।
ल म सोध्छु पर्छ तँलाई।
ल ल।
Would you rather होइन, let your parents pick your wife or let your friends pick your wife?
अँ अँ।
Arrange marriage.
त्यो त बिहे नै हो, यसै गर्ने उसै गर्ने, तर म त प्यारेन्ट्सलाई दिन्थेँ चुज गर्न त।
ल ठिक छ, वाइज चोइस। साथीहरूलाई दिएको भए त गन्केस हुन्थिस्।
त्यही त, साथीहरूलाई दियो भए त के पारिदिन्थ्यो के पारिदिन्थ्यो नि।
6 फुटको केटी भेडा।
अँ। ल अब चाहिँ त्यो अलिकति गाह्रो छ, डिस्कस्टिङ खालको क्वेसन चाहिँ।
ल नभन्न यस्तो क्वेसन, मलाई भन्नै पर्दैन फोहोर क्वेसनहरूलाई। ल।
वुड you rather होइन, Would you rather smell like a poop after shower or smell like a गनाउने बोका after every meal? Tough decision, tough.
Smell like poop after shower अनि smell like after eating.
After every meal.
I will smell like boka, obviously.
तैँले त अब क्यान्टिनमा मम
किनभने खाने नुहाएर निस्किने,
खाने सोच नुहाएर निस्किस् भन्दा पुप जस्तै गनाइहाल्ने।
नुहायो भने त त्यही त, त्यही खाने भनेको क्या अनि त्यो नुहाएको त मतलब भएन नि त्यसो भए त।
है, तर खाने त्यो कलेजमा खाइरहेको त्यसरी अब कहाँ गएर नुहाउँछस् अनि क्यान्टिनमा खाएको बेला?
म खाँदै खान्न, म खान्न, म खान्न, म खान छोडिदिन्छु।
सिधै घर आएर बेलुका खाने हो।
अँ अँ हो हो, बरु डाइटिङ पनि हुन्छ, हल्का ज्यान पनि मिलाउनु मिल्छ नि त, वेट लुज गर्नु मिल्छ नि त।
तर त्यस्तो भयो भने त अति झ्याउ हुन्छ है।
किन यस्तो क्वेसन त त्यो दुनियाँमा कसैलाई नपरोस्, साँच्चीकै सिचुएसन के।
त्यही त, ल तेरो पालो।
ल, would you rather have one eyebrow or no eyebrow?
Would you rather have one eyebrow or no eyebrow?
एउटा मात्रै के,
कस्तो देख्छ यार तर मलाई एउटा ठिकै देख्छ, तर यो मेरो झुसे छ।
एउटा भए पनि नमिल्ने।
तर I would like एउटा आइब्रो भए हुन्छ मलाई, किनकि अर्कोमा त अब कर्माहरूले पेन्ट गरे जस्तै गर्न मिल्छ नि त, केटीहरूले मेकअप आर्टिस्टहरूले पेन्ट गर्छ नि।
यो पेन्ट गर्ने भए म एउटा चुज गर्नुपर्छ, वान आइब्रो अर नन
ब्रो। त्यसो भए पेन्ट गर्नु नभए त के एउटा चाहिँ राख्ने एउटा चाहिँ नराख्ने, कस्तो अल्टर हुन्छ नि।
भन्न त।
दुइटै हटाइदिन्छु म त।
दुवै दुवै हटाउने हो।
अँ, दुइटै हटाइदिने। के गर्ने अनि नभए अब अनि मार्करले टक्क लाएर कोरिदिने नि, केही अप्सनै भएन भने त अब।
ल, कुनै दिन यसो होइन भने त छैन, अनि कुनै दिन यसो बिहान उठ्दाखेरि एउटा छैन भने चाहिँ किन भने
साइको हुन्थ्यो होला यार बिहान उठ्दा त, ल परेलै छैन अरे क्या।
त्यो हुन्छ नि, कहिले काहीँ त्यो के बाल्दाखेरि यस्तो आएको खट्टा हुन्छ नि, यति लगाइदियो भने छैन नि।
त्यही त।
अनि त्यसपछि बिहान बिहान त यस्तो हुन्छ केटीहरू, तँलाई रेडी हुन आधी घन्टा लाग्छ,
मेकअपको कर्मा मल्लिकासँग अनि मेकअप सिक्न जानुपर्छ म पनि।
तँलाई रेडी हुन चाहिँ बेड लाग्छ नि।
त्यही त। ल ठिकै छ, ल राम्ररी बस। अब म अब यो पछिको पालो चाहिँ मल्लिकाको छ क्या।
ल ल ल, पछिको भिडियो हेर्नु रमाइलो हुन्छ, उनीहरूको कुरा सुन्न मजा आउँछ कि।
ल स्टे सेफ, ल ल स्टे सेफ, ल ल बाई। ल वुड you rather होइन only be able to whisper or only be able to shout?
That's stupid. Whisper.
तैँले मलाई बोलाउँदाखेरि ओए हरिस, ओए हरिस भनेर बोलाउने, ओए हरिस भनेर बोलाउने।
Shout नै होला नि obviously.
तँलाई त आन्टीले मार्नुहुन्छ नि त, आन्टीले मम्मी खाना खान आउनु भनेर।
के भन्छ, मेरो घरमा सबको भल्युम एकदमै हाई नै छ यत्तिकै।
तर लाइक एक्सट्रिमली साउट क्या फेरि टिचरहरूलाई पनि सोध्न, अब क्वेसन सोध्नु पऱ्यो, एक्जाममा चिट गर्नु पऱ्यो भने लाइक एउटा एन्सर आएन भने वानको टू भन्न भनेर भन्ने।
तर विस्पर भन्दा त यही बेटर त हो नि, होइन र?
I don't know त।
त्यो मर्न लाइस रे होइन, तर एकदमै हेल्प चाहियो रे, अन्त विस्पर गरेपछि गर्ने कि हेल्प गरेर कराउने।
त्यो त एक्सट्रिम लेभलमा पुग्यो, मर्नै लागेको भने।
हो त।
ल ठिकै छ, ल ल त लाउड होइन त, ल तेरो पालो।
Loud is always better.
ल फेरि निमा फतुरी जस्तो होला नि फेरि।
ल मेरो क्वेसन है, कुन वाला, दुइटा होइन?
It's up to you.
Okay, would you rather always have very fit body, like हुन्छ नि abs or muscles, whatever you want, होइन, or grow 5-inch tall but always be out of shape?
अँ म त कस्तो आउट अफ सेप म त।
म त मजाले बुझाउँछु पहिला। अरे अलवेज फिट भनेपछि त्यो जहिले पनि हेल्दी हुन्छ होइन, तेरो बडी जहिले पनि सेपमा हुन्छ। ओर 5 इन्च टल भएर जहिले पनि पेट निस्केको एकदम अनहेल्दी बडी।
त्यो पेट सेट निस्के त अहिले पनि निस्किरहेछ नि, कहाँ सिक्स प्याक छ त मेरो अहिले पनि। मैले त 5 इन्चै लिँदै।
त्यस्तो कहाँ, त्यो त अहिले नर्मल हो नि तेरो बडी त, लाइक एकदमै आउट अफ सेप के, हेर्दै मान्छे छ्याप कस्तो नर्मल सोचेको। सधैँ है सधैँ त जति एक्सर्साइज गरे पनि त्यही नहुने।
तर अब त्यसमा वर्कआउट गरेर त्यो बनाउन मिल्ने कि नमिल्ने?
हुँदैन, नमिल्ने। अनि फेरि त्यो अर्कोमा चाहिँ तैँले वर्कआउट नगरे पनि जे खाए पनि बडी जहिले फिट हुने।
यो त अति नै डिफिकल्ट छ यार, अति नै म्याक्स लेभलको डिफिकल्ट क्वेसन छ यार तैँले मलाई।
यो त मैले आफै सोचेँ हो नि त नि, जस्तो गुगलबाट ल्याएन नि त।
त्यो भ्यात्तै हुनुभन्दा त बरु सिक्स प्याकै आएको ठिक नि। तर फेरि लम्बु हुनु पनि फाइदै हो।
5 इन्च
म त जे छ त्यहीमा ठिक छ, म त सिक्स प्याकै लिन्थेँ।
4 1। ल ठिक छ, गुड चोइस।
किनकि अब एक्सर्साइज गर्दा पनि नघट्ने रे, बरु केही नगई खाएर बस्यो बरु ज्यान त लाग्दैन, मोटो त हुँदैन। ल ठिक छ।
हेल्दी भएपछि अनि फेरि तँलाई पछि रोगहरू पनि लाग्दैन।
ल तँलाई त अर्को क्वेसन, अर्को पेज पल्टाउँछु म। ल रेडी हो? वुड you rather होइन not be able to eat laphing for rest of your life or not be able to drink Coke for rest of your life, cold drink for rest of your life?
Oh my god. कस्तो आउडे आउडे। कोल्ड ड्रिङ्क कि कोक मात्रै?
Cold drink के कोल्ड ड्रिङ्क ओभरअल कोक के पर्छ अब कोल्ड ड्रिङ्कमा त टन्नै पर्छ नि, कोक पर्छ। अब लाफिङसँग हामीले लाफिङ पसलमा कोक खाँदा कति मिठो हुन्छ सोच। अब
ओ के अरे, म लाफिङ छोडिदिन्छु, कोल्ड ड्रिङ्क खान्छु।
लाफिङै छोडिदिने त।
अँ, के गर्ने त अनि, कोल्ड ड्रिङ्क त अब जे खाए पनि खानु मन लाग्छ नि त नि। त्यही मलाई आजकल पहिला जस्तो त्यस्तो लाफिङ एकदमै नै ऊ चाहिँ हुँदैन क्रेभिङ।
अहिले त सेकुवाको हुन्छ होला होइन।
अँ।
ल ल तेरो पालो।
ल मेरो है त।
ल।
योवाला त इन्टेन्स छ।
ठिकै छ।
Would you rather Would you rather be deleted from minds of everyone who has met you till date and receive 500 million or have everything remain as same?
अँ। अँ। के कस्तो हो रे नेपालीमा भन्दा?
होइन, के अरे, तैँले 500 मिलियन पाएर बट सबैजना जो जसले पनि तँलाई अहिलेसम्म भेटेको छ नि, उनीहरूको माइन्डबाट चाहिँ त्यो डिलिट हुन्छ क्या।
अँ। को अँ चिन्छ त्यो फर्गेट गरिदिन्छ मलाई।
अनि तैँले जति पनि सम्झाउनु खोजे पनि सम्झिँदैन होइन, ओर जस्तो छ त्यस्तै होस्, अहिले जस्तो छ त्यस्तै होस्।
जस्तो छ त्यस।
500 million,
पैसा त कमाइहाल्छ नि।
you can start a new life.
अब साथीहरू छैन, बाबाआमा छैन भने त के गर्ने त्यो 500 मिलियन लिएर त अब? को को नि। ल अर्को ल ल।
अन्त फ्यामिली त फेरि त बनाउनु मिलिहाल्छ नि।
फ्यामिली बनाउनु मिल्यो भने अब के थाहा हो तिमीहरूले, के थाहा हो भनेपछि त मलाई के छुट्याउन खोजेको टोटलबाट?
अय्या होइन, तर हल्का लाइन हानिदिएको नि।
त्यस्तो इन्टेन्स क्वेसन दिएर नि। 500 मिलियन यार, त्यो त कमाइहाल्छ नि। ल लास्ट लास्ट एउटा एउटा गरिदिउँ ल, तिनटै रहेछ।
ल ल।
वुड you rather होइन not brush your teeth for a month or not take a shower for a month? You can't use त्यो के अरे कुल्ला कुल्ला गर्ने पनि युज गर्न पाउँदैन। Not take a shower for a month कि not brush your teeth for a month?
Not brush my teeth for a month because म के गर्छु थाहा छ?
के?
डेन्टिस्टकोमा गएर त्यो ऊ हुन्छ नि, टिथ कभर गर्ने हुन्छ क्या, ट्रान्सपेरेन्ट, त्यो लगाउ, त्यो किन्छु बरु 10वटा जति।
अनि भाइ, अनि तेरो त सास गनाइहाल्छ नि अनि।
10वटा होइन, मन्थ भनेपछि 30वटा जति। तर not brush teeth पो भने त, टङ त भनेको छैन नि त।
अनि ब्रस गरेन भने सास गनाउँदैन बौला?
जिब्रोमा त सफा गर्नु मिलिहाल्छ नि। जिब्रो सफा गर्ने अनि दाँतमा चाहिँ त्यो लगाउने अनि एभ्रिडे चेन्ज गर्ने।
ठिकै छ, तैँले राम्ररी बस ल।
खाइस। ल।
Bye.
Peace out.
So yeah guys, आजको लागि चाहिँ यति नै हो, यति नै हो आजको लागि। अर्को भिडियोमा चाहिँ म कर्मा, पोटे र आर्यनसँग बनाउँछु यही वुड you rather भन्ने च्यालेन्जवाला भिडियो। सो या कोही सब्सक्राइबरहरूलाई पनि गर्नु मन छ भने, लाइक यो च्यालेन्ज बनाउनु मन छ भने मसँग you can follow me on Instagram and DM me over there. अनि 90% भ्युवर्सहरूले चाहिँ सब्सक्राइब गर्नुभएको छैन, so yeah, please do subscribe as well. चाँडोभन्दा चाँडो 10K पुगोस्। या त्यही हो, stay safe guys.